देहान्ते प्रतिदीप्तोऽयं विभानि नार्कतेजसा मोदते विष्णुलोकसो यादद्भुत सम्प्लवम्। देवतायते नित्यं तन्मार्जनं जलसेचनं प्रलयं गोमयनं रङ्गबल्याधिकं तथा यकरोति नरसेतं चतुर्मासमतित्रियं सप्तमी सप्त समाप्तं तथा सत्यं कृतं ब्राह्मणभोजनम्। सप्तधर्म राजेन्द्रं सप्तधर्म परो भवेत् दत्तां चिरेण चाध्ययनेन जक्षोद्रेण जसितताय तथा स्नापयेत् विधिनां देवं चतुर्मास धनाधिपं स याति विश्वरूपभ्यं सुखम् अक्षयमनुष्ठते। निर्णयभूतिदानं त यथाशक्तं त काञ्चनं विप्राय देवमोदितं सफलं प्रदक्षिणम्। अक्षय लभते भोगान् स्वर्गे इन्द्र इव परं लोकं वा समवाप्नोति विष्णु तत्र न संशय। दैवानामेव पद्मं किं च दद्यात् नैवेद्य संयुक्तं गन्धपुष्पा चतुर्थीं देवब्राह्मणयोरपि पूजां च कुरुते नित्यं चतुर्मास्य प्रति नरम् अक्षयं मुखसुखमाप्नोति पुरन्दरपुरं व्रजेत्। यत वै चतुर्मास तुलस्यं हरिरचये तुलसी काञ्चनं कृतं ब्राह्मणाय निवेदितं काञ्चनेन विमानेन वैष्णवीं लभते गतिं देवां गुरुकुलको यो वै दीपं चारे पर्यति नरः। सभोगो जायते श्रीमान् तथां सौभाग्यवानपीं सप्तादो कीर्तिकां सप्तातो धूपिका दद्यात् दीपिकां च विशेषतः दधिशत कुर्यात् नमस्कारं विशेषतः अस्वस्थ देवा विष्णु कार्तिकेयस्य मदिवर्धं भवेत्। पादिपादान्तरेण शङ्करो कृतं तु संयुतं स्तुतिं विन्दां हृदयं च ज्ञानं च तुराङ्गप्रदक्षिणां सन्ध्यादीप प्रदो युक्तं प्रगणे द्विजदेवयो सप्तादो दीपिकां दद्यात् सकलं सहस्रं सकाञ्चनं वायुमालभते यातुं तेजस्यं भवेदियं वैमानिकं भवेत् देवो गन्धर्वा अप्सरा सेवितां विष्णुपदोदकं यत्तुं विविधं यत् न मुच्यन्ते विष्णुलोकमवाप्नोति चाविष्णुं जायते नरः। शत अष्टोत्तरं यत्तुं गायत्री जपमाश्रये त्रिकालं वैष्णवे हम्मि न स पापी न लिप्यते। अक्षसूत्रं पुस्तकं तद् पद्मं कमण्डलं चतुर्वक्त्रं तु गायत्री सूत्रेण मुखे स्थिता सर्वलोकमयं देवीं गायत्रीं यात्रैमयं च नित्यां च शास्त्रसमाख्यातं लोकानां तु प्रबोधति। व्याससूत्या तस्या तु विष्णुलोक च गच्छति। अत्रं चोपाद्यं शास्त्रं पुस्तकं दानमेव सर्वविद्या समं सापि करणं ललिताक्षरं पुस्तकं स प्रयच्छामि प्रीतां भवतु भारती। पुराणं शृणुमा नित्यं च धर्मशास्त्र तथा धर्मशास्त्रमतापि पुण्यवान् धनवान् भोगिं च सत्यशौचपरायणं ज्ञानी वाप्तिं विख्याते बहुशिषं सुधार्मिकं काञ्चनयुतं वस्त्रं पुस्तकं च निवेदितं नानामन्त्रवतं शोभा केशवस्य समाप्तं प्रतिमा दद्यात् सन्देवस्य काञ्चिनं पञ्चवक्रो विषारुणं प्रतिव्रतं त्रिलोचनं कपालशूलखड्गङ्गी चन्द्रमौली कसदाशिवं त्वयासुराणमितस्विहाय हलाहलाय समन्ति यास्मात् तथासुराणां त्रिपुरं तदग्धं मेकसुराणां लोकहितार्थमीशम् त्वद्रूपदात बहुपुण्यवस्त्रं दिवसवीनोरुक्तगुणालयोऽहं तदा कुरुं त्वं शरणं प्रपद्ये मम प्रभु देववरं प्रसिद्धः। कृतानि व्रतभूतं सूर्यार्घ्य निवेदितं सूर्यमण्डलमध्यं देवं दाप्य जनार्दनं समाप्तो काञ्चनं दद्यात् वस्त्रं काञ्चनं दद्यात् वस्त्रं च तथा आरोग्यं परिपूर्णातु कार्तिकीर्ति लक्ष्मी वरं भवेत्। तिलोहमं तु कुर्यात् चतुर्मासं दिने दिने भक्त्यां व्यापितमान्त्रं गायत्रीं च व्रतादिनम्। अष्टोत्तरं साध्यं च अष्टविंशन्तरेव च तिलपात्रं समाप्तोऽयं दद्याभिप्राय धीमते। वाग्मनं कायधनितं च पापमुचित सञ्चितं न रोग विभूयते लभेत् स त्वं ति मुक्तमां। देवदेव जगन्नाथं वाञ्छितात् फलप्रदं तिलपात्रं प्रदर्शयामि तेन पापं व्यपोहि मे तेन पापं विपोहितम्।
अन्नहोमं तु यत् कुर्यात् चतुर्मास्यं मृत इन्द्रिय समाप्तिं घृतकुम्भं तु वस्त्राद काञ्चनाशमम् आरोग्यं कान्तिसुतां पुत्र सौभाग्य सम्पदं शत्रुक्षयं लभति ब्राह्मणं पितो भवेत्। अस्वस्थे सेवां च कुर्यात् सर्वपापै प्रमुच्यते विष्णुगतो भवेत्। पञ्चाशत् वस्त्रं प्रदायते सकाञ्चनं ब्राह्मणां वै रोगाणां विद्यते तुलसीं धारयते तं च विष्णुप्रीतिकराशुभां विष्णुलोकमवाप्नोति। सर्वपापै प्रमुच्यते ब्राह्मणं भोजयते पश्चात् विष्णुमुद्दिश्य पाण्डव यतुसुतिऋषिकेशं दुर्वामृतसम्भवं सदा प्रातरे मूर्तिं सुधात्मवृत्ति विद्युत्तये मन्त्रिणं च राजेन्द्रं लक्ष्मीनाथ तुष्टये दुर्वि मृतजन्मासिं वदिन्तासि सुरासुरे सौभाग्यं सन्ततिं तदं सत्यं कार्यकरीं वरदानेन कुरु श्रेष्ठं दुर्वां स्वर्ण विनिर्मितः संग्रामं सर्वलोकितं सवाश्रम द्विजपुङ्गवी च दद्यात् दद्यात् दक्षिण दद्यात् स्वदक्षिणया साधं मन्त्रिणा नितसुव्रतम्। यथां शाखा प्रशाखा पितृषा मयि तले तथा ममापि सन्तानं देहि त्वं मराधमम्। एवं व्रतं कुरु तेन चतुर्मास तदिन्द्रियं स च दुःखमयं तस्यं स च रोग स न च रोग भयं भवेत्। नासुतं प्राप्नुयात् पापेभ्यो प्रविशति देवभूतां ते सकलां भोगां स्वर्गलोकं मय्यति। गीतं तु देवदेवेशं केशवं भवतीं नित्यमाप्नोति न रोजागरणे फलं भर्तिने व्रतं दद्यात् घण्टां देवालय सुरासुरं गुरुविज्ञायस्थानं ध्यायेध्ययनं कृतम्। सरस्वती जगन्नाथं जगन् जगच्चार्यपारिणं साक्षात् ब्रह्मकलशं च ब्रह्मारुद्राभिधिस्थिते तन्मध्यात्मतो जट्याचार्यं हरवरानने घण्टानिदं तु दातुं च ब्राह्मणं लोकपावनीं विप्राद निवृत्तं त्वयं च प्रयतं विविधं चतुर्मासं नरो भक्त्या मद्रूपं ब्राह्मणास्मरणम्। मनोवाक्यादिविर्मुक्तं भवतीं विकिल्मिषं व्याधि नामगुह्यं श्रीरायुक्षस्य वर्धते। समापिं गुह्यं दद्यानेकं च पयस्विनीं तत्रातप्य सत्तो राजेन्द्रं दद्यादात् स्वयुगं प्रति व्रतो। ब्राह्मणं वन्दति यजुं च सर्वदेवैः सुतं कृतकृत भवे सत्यं सर्वपापैः प्रमुच्यते। अर्थं सुखमाप्नोति पितृभक्ति पौर्णं समाप्नोति भोगं विब्राह्मणाय विभवति बन्धितः। सन्ध्या प्राकृतं कुर्यात् सप्ताह कृतकुम्भकं वस्त्रयुगं तिलां घण्टां ब्राह्मणाय निवेदित। सारस्वतमिति त्वं विद्यात् भवेदि भवेदितिं च कपिलां यो वै नित्यं स च भवेद्धनी। त्वमोवारणं कृतं दद्या सर्वा भूमि यथा बिम्बां च सर्वसौभाग्य भवेत् राज्यं दीर्घायुषं प्रतापवान्। दृढदानशीलं तथा दशरारम्भं सर्वसङ्कटवर्जितं रूपवान् भाग्यवान् सम्पन्नो लभति सुखमक्षयम्। सपश्येन्द्र स्वर्गे वचनान् रोमसंस्थितं नमस्करोति सुजं गणेशं वापि नित्यतः। आयु आरोग्य ऐश्वर्यं लभते कान्तिमूर्तमन्त विघ्नराज प्रसादेन प्राप्नुयादीप्सितं फलम्। सर्वत्र विजयं नात्र कार्य विचारणं रविकार्यं सुवर्णशं सिद्धरारुणसन्निभं निवेदितं ब्राह्मणाय सर्वकामार्थ सिद्धे ईश्वरं शरीरं दृष्टं मनसां वचना तथा पद्माभ्यां कार्पासं दानुभ्यां प्रणवेदुच्यते अष्टाङ्गसहितं भूमौ नमस्कार उच्यते। नमस्कार गरोति स्वयं गतिमवाप्नोति। सर्वतां कर्तु शतैरपि यतुं रूप्यं च शिव प्राप्तं दद्यां वर्षा ऋतुत्रये। ताम्रं ताम्रप्रयत्नं दद्यां स्वशक्तं शिवतुष्टयं च सुरूपा लभति पुत्रां रुद्रभक्तिपरायणं। समाप्ति मधुपूर्णं तु पात्रं राय उत्तमं प्रसाद प्रदत्यां ताम्रधानिनं ताम्रपात्रं गुणान्वितं ताम्रं पुष्टिकरं सर्वदेव प्रियं करं सर्वरक्षाकरं नित्यं शान्तिदं प्रयच्छमि।
यस्तु सुप्ते ऋषिकेशं सुवर्णदानं स्वशक्तिभ्यं वस्त्रयुगं तिलं साध्यं दत्तं दशै प्रमोचति। इमं भुक्ता महाभोगान्तरे शिवपुरं परे सुवर्णं रत्नं ताम्रं नित्यदां च धनदायकं नित्यश्राद्धं दीपपूजां सर्वमेकं सदक्षिणं वस्त्रदानं च कुर्या चातुर्मास द्विजातै। अवर्ज्यं च गन्धपुष्पाद्यं स विष्णुप्रीतामितिं संयम दद्या समाप्नोति व्यास वासं काञ्चन पट्टिकाम् अक्षयं सुखमाप्नोति धनं धनदो सौभगं योगोपि चन्दनं दद्या नित्यं वर्षासु मानवः। श्रीपदे तस्य सन्तुष्टं भुक्तिदायितं मेधेति दिवाङ्गं सङ्गलं कुङ्कुमादिविलेपनम्। जलकृष्ण गोपीनं तवत्यमृतान्वितं गोपीचन्दननिमित्तं त मुनीन्द्रे किल्मिषापहम्। तमाद्यं प्रयत्नेन विष्णुदेशं वाञ्छितं च समाप्तिं दद्यातं तुलापरिमितं शुभम्। दण्डवादरतं सहस्रं सवत्सदक्षिणां यत्तु सुप्ते ऋषिकेशं प्रयतं प्रत्यहं त व्रतान्वितः दद्याक्षिणं सार्धं शर्करामपि गुणं च सकलं सम्पं सकलं प्रोक्तां त इच्छुसारद शर्करा। कस्यां दानेन सन्तुष्टां भानुदिशं वाञ्छितम् एवं व्रतं सम्पूर्णं कुर्यात् दुग्धापनं बुधं कारयेत ताम्रपात्राणि प्रत्येकं तु फलाष्टकं वित्तशास्त्र्य कुर्वाणो दद्यात् पञ्चचतुष्टयम् अष्टोत्तरचत्वारिकतें प्रयत्नेन सशर्करं दीक्षा दक्षिणानां फलवस्त्रीणां प्रार्थिते प्रत्येकं विस्तृतानि च स्वदानानि विप्रेण श्रद्धां प्रतिपादयि ताम्रपात्रं सवस्त्रं च शर्करा एव संयुक्तं सूर्यप्रीतिकरं यस्मादुग्रं पापनाशनं पूजितं कीर्तनं पुण्यदं नित्यदं सन्तानकारकम्। शर्करामृतं सर्वं सूर्यतदुत्तरं तस्मादं प्रदानिनं कार्तिकः सदा मम एवं व्रत कुर्यादं तस्य पुण्यफलं नृपां शृणु। गन्धर्वा विद्या सम्पन्न सर्वयोनि प्रेरित भवेत्। राजापि लभते राजन् पुत्राति लभते सुतम् अन्यात् प्रमाप्नोति नित्यकाम मोक्षमाप्नुयात् चतुर्मासं मूलक मासाच्छादं मूलक फलादिकं नित्यं ददाति विप्रेण सशक्तं सम्भववर्जितं व्रतानि वस्त्रयुक्तं शक्त्यां दद्या सदक्षिणां सुमुभुक्तां चिरं कालं राजयोगी भविन्दरः। सर्वदेव प्रियं यस्मात् साकं तृप्तिकरं निरां देवर्षि प्रेतं कन्दमूलपत्र सपुष्पकं ददामि तेन देवा ध्यान सदां कुर्वन्ति मङ्गलं जयते सुते ऋषिकेशं प्रयतं त्रितुद्दयेत दद्यातं वात्योऽयं गृहीतामत्यवतारद ब्राह्मणा सुशीलाय दिनेश प्रीते न दक्षिणासहितं तान्य मन्त्रेण न सुव्रतं कुटुम्बमिदं यस्मात् व्रतं सर्वदेहितं तस्मात् प्रदानेन प्रीति भवन्तु मातर भास्कर एवं कृतान्तव्रतं सम्यं कुर्यात् दुग्धापनं बुधः। कृतं सुवर्णमयोधमयं सृष्टिं मारीचं मागधीमपिं सवस्त्रं दक्षिणयुक्तं दद्याभि प्रिया श्रीमती एवं व्रतं च कुरुते जीवैश्रा शतं च प्रतिष्ठा सन्तापं नानात स्वर्ण प्रयोजितं मुक्तानि फलानि च यो ददानि विप्राय सन्ति च अज्ञावः कीर्तिमा शीघ्रं जायते वसुधामपि चतुर्मासे प्रं तु क्षीरकुम्भं प्रदायते विष्टिद्वयं शुश्रवीणः फलदक्षिणां स्वं सुवर्णसिंहं श्रियं हतं पुष्पगन्धपुष्पे तथा तदै ताम्बूलं फलमेकं दद्यां श्रीदपति नमः। नमेव समाप्तो युद्धं विप्रं च सूक्ष्मवस्त्रादिभूषणै मिथुनं पूजयातु जाति पुष्कर सुशोभना पुमातु श्रीमाप्नोति नारीं भर्तामाप्नुयात् पुमातु श्रीमाप्नोति सकलामिप माधव ताम्बूलदानं कुर्यात् भजति जितेन्द्रियं रक्तवस्त्रं तथा करकं सदक्षिणं महालाभमाप्नोति सर्वरोगविवर्जितं मेधावीं सुखं प्राप्नो रत्नकण्ठसदायति गन्धर्वमाप्नोति स्वर्गलोकं गच्छति ताम्बूलं श्रीकरं भद्रं ब्रह्मा विष्णु शिवात्मकम् अर्चन प्रदान ब्राह्मणाद्यं श्रेयं यस्तु पुष्कलां पुष्पं पुंगे ब्रह्म हरिपन्नी चतुर्थं सान्मय साक्षात् महेश्वरम् एतेकं सम्प्रार्थनं सन्तु ते भाग्यं सम्पदं पुरोहितं पुरचूर्णेन नागबली तलानितं सचुनं खर्दं चैवं पत्रिफलं समन्वितं इलालौङ्गसमिष्टं गन्धर्व अप्सरा प्रियं च कन्दकाट्यं निराकन्तं प्रसदां पुरदा ममां चतुर्मासव्रतोपेन सुवासिन्यं द्विजायेत नारी वा पुरुषो वापि हरिद्रां समाप्तन्ति लक्ष्मीपुष्पे गौरीं च ताप्यते दक्षिणान्वितः। धन प्रदाता द्वैत संयुक्तं देवी मे प्रीतिदामितिं भर्ता सह सुखं भुक्तं नारी नारायण पुमानं सौभाग्य अक्षयं धान्यं धनपुत्र अनुदानितं च सम्प्राप्तं रूपलावण्यं देवी लोकमय्यते। उमामहेश महेशमदिशं चातुर्मास दिने दिने सम्पूजं विप्रमिथुनं तस्मै विप्राय सतिभिं तद्या सदीक्षणं हिमं उमेश प्रतितं च उमेश प्रतिमां हिम दद्यात् उपासनी बुधं च पञ्चोपचारे सम्पूज्यं धेनु सवितं नरं भोजयितव्य मिष्टान्नं तस्यां पुण्यफलं शृणु सौभाग्यपूर्ण गुणमायुधं सन्तति च नपानित सहस्रस्यां च कीर्ति जायते व्रतं वैभव। यो भुक्तानखिलां कामान् शिवपुरं व्रजेत तत्र तुया एतां चिरं च कालमुपमुचे सुखं महत् मुखं सुखं पुण्यमी सद्यार्थं जायते धरणीपतिं फलदां कुर्यातं चतुर्मासमतन्नितम्। समाप्तं किलकं धौत्यं धौतानि दद्यानि दद्यानि द्विजातये सर्वमात्र प्राप्त्यं च सर्वजितान्यवेदं च फलदायतमां महात्मा मोदते नन्दते वने पुष्पदानं वने ऋतं स्वर्णपुष्पाणि दायते। सौभाग्यं सम्प्राप्त्यं गन्धर्व पदमुप्रात वासुदेव प्रसिद्धं चतुर्मास्यः तदिन्द्रियं नित्यं वाङ्मय मोदिशं दद्यां षोडशतं च भोजयितं तथा दित्यां दशान्य दद्यात् एकादश्यां न भोजनं दानेवं प्रकुर्वन्ति ग्रहणं तथैव च अन्येषु नित्यदानेन कुर्यात् पञ्चसु पर्वसु भूतमासानं च पूर्णिमायां तथापितं प्रकृतौ करवार्थं च प्रतिभार्गववासरम् पक्षद्वयं तु द्वादश्यायं द्वादश्याभ्यं दानवेवं एवं कृतं समाप्तं यथाशक्ति मही ददे अशतो भूमिदानेन दीनुदानं तदरं कृतं तत्रासात वासमं रुक्मच पादुके तथा छत्रोपानवस्त्रसमेतं दानं सर्वं प्रयच्छति प्रशस्यते। द्विजानां भोजनं चैवं क्षत्रियस्य यथासुखं भूम्यादिराजसाधनं वैष्णवं वसुधाभिनां च ब्राह्मणस्मृतिशक्तयं शूद्रास्यापि मतं यथाशक्तिं तदं दानं नरं कुर्वा स्वभक्तिकं कुबेरिणं च पुराचीनं शङ्करस्योपदेशतः। जननं गौतमानिनं सक्रणं कृतं पुरा अक्षरमाप्नोति पुत्रपौत्रादि सम्पदं त्रीणां पूर्णमार्थं लभते वैज्ञासं सतितोऽपि सुभक्तितं प्राप्तं हरिमन्दिरम्। आरोग्यं सौभाग्यं मधुरं च रूपं शान्तिमेव च नवद्यां कार्यायति चिन् अनन्त फलदायकं नित्यं पदेश दद्यात् सायङ्कालं शुभावः ददन्तु च दक्षिणां दद्यात् स सर्वज्ञानं वान् भवेत्। न प्राप्नोति ब्रह्मलोके स गच्छति अक्षयं च सुखमाप्नोति पितृभ्यं सहितो नरपक्षणाय च संसारं प्रजायं च नर समातो गोयं तथा भोजयित्वात् ब्राह्मणान् सर्वपाप विशुद्धमातं यति ब्रह्म सनातनं याति ब्रह्म सनातनम्। एकान्त परोवासं तु दीपानष्टो प्रदायते वस्त्रकान्तयुक्तासं शय्यायं स्वभागिन मङ्गलं दयासन्दनालङ्कृतकर्षयक्षणं सर्वपाप संयुक्तं ददामि प्रेतामरिं शाकमूलफलैर्वापि चतुर्मास नैन्नरः। समाप्ति गोप्रदानेन गच्छितं विष्णुमन्दिरं पयोव्रतं यथा माप्नोति ब्रह्मलोक सनातनं व्रतानेन तथा दद्यात् गामेकान्तपयोचिनं ब्रह्मा फलानि वापेषु मुक्तं च ऋतुद्दे। वस्त्रयुगं काश्यं सत्यं दद्या सुखी भवेत् काशी ब्राह्म शिव लक्ष्मी काशमेध विवाहसु विवाहसु काशं विष्णुमयं यस्मात् शान्ति प्रयच्छति नित्यं फलात् भोग्यं तैलाभ्य विभजताम्। सनित्यरूपदार्थं च तुलाराशि विवाहनं प्रमादं ब्रह्मात्मसुरपाश च बालकातार्थय अस्मात् बान्धवीनं स्त्रीघाती पापबाधघातक अभ्यगामिनी चैवं विविधा गामिनस्तथा चाण्डाली गामिनीश्चैवं विप्रस्त्रीगामिनीस्तथा ये सर्वे पाप निर्मुक्तो व्रतेनाथ केशव समाप्नोति कांस्यपात्रं चौथौ चतुष्ट फलैरुतं व्रतं कान्त तद्यपै दद्यात् सालङ्कारं पयस्विनीं अलङ्कृतं विदूषणं सुपाय सुवेदं भूमौ विलिप्यं मुक्तं देवं नारायणात्मं ददामि यथाशक्ति वृत्तं बहुजलान्तिकम् आरोग्यं पुत्र सम्पन्नो राजं भवति धार्मिक सततो भवति विष्णु लोकं स गच्छति। उचितेदं षडां गजं महीधरं सुचन्दनं षड्रस भोजनं षड्रसं भोजनं दद्यातं यान्तिं परमां गतिं यतुं त्रिशीकेशं नक्तं च कुरुते व्रतं ब्राह्मण भोजने पक्षः शिवलोके महीयते एवं वचनरं कृतं पिताशं चतुरीडव्रतः चतुर्मानसं वासुदेवं सनमा वासुदेव न वासुदेव न कलागं समाप्तो वदन्ति प्रातं दद्यां सदक्षिणां यतु सुतरिषिकेशं ऋषिसीतां भवे नरशयं सोपस्करं दद्याचितं सुलोकमय्यते पद्माभ्य नरो येतिं भजते हृदयद्वयं च सपादप्रसादं कुर्वादं ब्राह्मणां भोजने दक्षिणां यथाशक्तं गच्छेत् विष्णु मन्दिरम् आषाढ चतुर्मासं भजेतेषु भजे संस्कृतम्। आरोग्यं पुत्र सम्पन्नो राजा भवति धार्मिक पायसं लवणं चैव मधु सस्य फलानि च चातुर्मासं च भजेत्यन्तिं व्रजयति। गौरीशङ्कर तुष्टे कार्तिकं च पुराणादिं ब्राह्मणं निवेदितं च सरोद्रमबलात्मकि रुद्र निवेश रुद्रव्रत निवेशणात् यं बाहं भवेद्यतुं तथां सालयं शुभाम्। पुत्रपोतादं साधं शिवलोकमय्यति तैलाम्यं परित्यक्तो विष्णुभक्तं सदा व्रतो साधु विष्णुमध्ये वैष्णव्यं लभते गतिं समाप्तति कांस्यपात्रं सुवर्णेन समन्वितं तेन तैलेन पूरितं कृत्वा च ब्राह्मणा निवेदं वार्षिका त्रयोदं मासवाञ्छित परिव्रजेत् मासवारित परिव्रजेत् विष्णुलोकमवाप्नोति पितृतृप्ति प्रजायते। व्रतानि च हरिमोदिशं च पात्रं राजतमी वै वज्रिणं वेष्टितं गन्धपुष्पै गन्धपत्रपुष्पसमर्चयति मूलपत्र परिग्रहं काण्डादि ऋणोमः। यदर्थं कञ्चम कवचनं चेदिदं शाकमष्टं शाकम् अभीष्टविदं स्मृतं समर्चनं यथाशक्तं ब्राह्मणं वेदपारगं दद्यादं दक्षिणां साधं व्रतपूर्णहेतवे शिवसाय समाप्नोति प्रसाद शूलपाणिना। अपूर्व पद्धति कृतं भोजनं व्रतमाचरे कार्तिकं कार्तिके सुवर्ण गोधूमां च वस्त्रं दत्तात् अश्वमेधकृतः गोधूमां गोधूमं सर्वजन्तूनां बलिष्ठ विवर्धनं मुख्यं तत्कलाशेषं तस्मात् चतुश्रेयं तावसारादिं चतुर्मासं वृतान्ति भजति कारवाबलिफलं तवा ताम्बूलं परबलं व्रतामित फलं वापि च यत् प्रेतं भवेत् चतुर्मासे ततो वृद्धिं रूप्याणि तथा विकारयेत् मध्ये च विष्णुयान् भुक्तानि य अर्थने त्वं शक्तितः दद्यात् दक्षिणां साधं ब्रह्मणाय यति भक्तितः अभीष्टं देवमोदिशं देवो वै प्रीतेमितिं च सदीर्घमायु आरोग्यं पुत्र पौत्रं स्वरूपवान्। अक्षयं सन्तति कृतिम् अलब्धां स्वर्गते महीं फलत्यागी भवेत् विष्णुलोके स पूज्यते समाप्तो कलादूतान्ति ददाति श्रवणे वरदे ददाति भाद्रपदे श्रावणे वरदे शाकं यहाँ भने चाहिँ साउनमा श्रावणे वरदे शाकं दही भाद्रपदे तथा दुग्ध आश्विन मासे कार्तिके दुई दलम। यो चाहिँ खान पाइँदैन चतुर्मास। साउनमा साग, भदौमा दही, आश्विनमा दुध, कार्तिकमा दुई दल भएको अन्न। चातुर्वेता नित्यानि चतुस्रां विवर्तितान्त प्रथमे मासि कर्तव्यं नित्यं शाकव्रतं नरं द्वितीयं मासि कर्तव्यं दधिव्रतम् उत्तम प्रयोव्रतं तृतीयं चतुर्थं द्विदलं तथा कृष्ण कुष्माण्डं राजमासं मूलकं गुञ्जकं तथा करोतं चेत्तुदन्नं च चातुर्मासे नर मसुरं बहुबीजं च वृत्तान्तं च उपवर्तते नित्यामेतं राजेन्द्रं व्रतानां निर्देशनं च विशेषं बदरी धात्रीं ताम्बूलं धात्रीमलां चिरञ्जीवामहे।
जीर्णं धात्रीफलं ग्राह्यं जीर्णं ग्राह्यं तेज्या वार्षिक चतुर्मासं प्रसिद्धि जनार्दने मासस्नातं वर्धयेत् मां नरः अनुनिं वर्धयेत् मातृशं कक्षं दुग्ध्यन्ति दुष्यन्ति मधुमेह शिशुतं चातुर्मासे नरवृताकं कलिकं यतं बिन्दुवदुम्बरभीष्टथा उदरे जायते तशब्दो हरिम् उपवासं तथा नक्तं एका भक्तम् एकां भक्तमे चिन्तयेत् आगच्छन् तथा कुर्यात् तदा कुर्यात् सायकं प्रात खण्डितं वैष्णव पूजेतां संयुक्तं नरो हरिलोकवागमं गतिवाधर्मं विष्णु गान्धर्वं लोकमाप्नुयात् मधुभूकं च भवेद्राजं पुरुषं गुरु गुणवर्जितं लभन्ति सहितं त्रिगुणं पत्रपत्रतार्थिकं तैलं च दवजात्राजं च सुख धरान् प्रदायते। कौसुभैः सत्यानां शुश्रूषार्थमाप्नुयात् मधुतैल मधुत्यागार्थं च सुख सौभाग्यद फलं लभेत्। कटुतिक्तं च मधुरं कासनाथ लवणांसनां वर्जते तदैव वैरुदं नयतो नाप्नुयात् सदा। पुष्पमादित्यागिनं स्वर्गे विद्याधरो भवेत् योगाभ्यासनं भवेत् यस्तु ब्रह्मा पद ब्रह्मा पद समन्वितं ताम्बूला वर्जेत् रोगिं सत्यो तामयो भवेत् पदेन परित्यागं सपार्थिव तित्वमानं तित्वकरेणं यच्युद्रजमपातितं दधि दुग्धं परित्यागं गोलोको लभते नरम् इति लोकमवाप्नोति स्थानं पर्ववर्जितम् एकां परोवासयं ब्रह्मलोके महीयते। चतुर्थं वार्षिकानामासनं नरमेघधारयेत् कल्पयत पवित्रादं स नारा नात्र संशय। नमो नारायणाय जगद्दीपक्तनान्तकं फलं विष्णुपदार्थ जपस्थितं कृतकृतैत भवेन्द्रः। लक्ष्य प्रदक्षिणं यस्तु करोति हरिमन्दिरं हंसति विमानिनं स्वयन्ति वैष्णवीं पुरीं त्रिराष्ट्रभुजं याति दिवि देववत्। परान्न पतेद्राजं तद्देवो वै मानुषो भवे प्रजापतिं च तर्हि चातुर्मासव्रतां नर मोचन्ति पातकं सर्वं श्रीविधेनात्र संशयः। न तत्कृता च गृहे तप्तक्रीचातिक्रीचायं यक्षिपे च हरिदशयादि परमं स्थानं पुनरावृत्तिवर्जितः। चन्द्रायणं च राज क्षिपेतात्मन चतुष्टय दिव्यदेव भवे शोभं शिवलोके स गच्छति चातुर्मास नरो यो त्यजेत्। तद्देजान्नादिभक्षणं च शैवं गच्छेत् मायुजो भूयसीं प्रदायते भिक्षाभुजि नरो होइ नरो यो हि भवेद्येत परापारगः। तपोयो व्रतेन यो राजन् क्षिपेमान चतुष्टयः। पक्षं पक्षमुमेचनं कथा चित्रोत्पद्मयतं पञ्चगव्यासनं पार्थं च चान्द्रायण फलं लभेत्। चान्द्रायण फलं त्रिनयनं जलत्यागं त्यागनं रोगी वियुरेते इममादिते दिव्रतं पार्थं तुष्टियामातियामा तुष्टिमायाति केशव। दुग्धादिवासचयेन भगवातनन्तो यस्मिन् दिने स्वपतिं साध्य विबुद्ध्यै च तस्मिन् अनन्तं मना पूजा समाजं भूषां ददानि गति गरुडासनसो हरि शरणम्। इति श्री भविष्यत् पुराणे श्री कृष्ण संवादे विष्णु शयन एकादशी चातुर्मास व्रत महात्म्यं सम्पूर्णम्। यहाँ उपस्थित हुनुभएका सबै सज्जन वृन्दको हृदयमा वास गर्नुहुने उनै सर्वेश्वर भगवान राधा कृष्णलाई स्मरण गरी हजुरको हृदयमा बस्नुभएको ती राधा कृष्णलाई नमस्कार गर्दै अब आजको हाम्रो एकादशीको महात्म्य सुरु हुन्छ। अब यो एकादशीको महात्म्य हजुरहरूलाई पहिले बताउने, एकादशी भनेको के भने हाम्रो अध्यात्मको हिसाबबाट बुझ्नु पर्यो। हामीले यहाँ अहिले पाठ गरेका छौँ, यो कुरा दान गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसरी पूजा गर्नुपर्छ भनेर बताए। त्यो पूजा गर्ने के प्रयोजन के को लागि त भने नि हजुरहरूलाई पहिला नै बताइएको छ, अहिले पनि बताउने। जुन हामीहरूले यहाँ अहिले बत्ती बालिरहेका छौँ त्यो भाँडोले छोपेर, त्यो भाँडोले छोपेर त्यो भाँडोलाई यदि हामीले सफा नगर्यो भने त्यो के हुन्छ त? त्यो कालोले ढाक्दै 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 जान्छ। अन्तिममा बत्ती भित्र त हुन्छ, तर बाहिर त्यो कालोले ढाकिएको हुन्छ। त्यस्तै गरिकन हाम्रोमा पनि जुन परब्रह्म परमात्मा स्वरूप चाहिँ आत्मा हामीमा विराजमान हुनुहुन्छ, तर हामीलाई के भयो त भने त्यो जुन जसरी त्यो भाँडोलाई कालोले ढाकेको छ, त्यसै गरिकन हामीलाई पनि अज्ञान रूपी अन्धकार कालोले ढाकेको छ। त्यो अज्ञान नाश गर्नको लागि हामीले चाहिँ के गर्नु पर्यो भने भगवतको भक्ति गर्नु, भगवत भक्ति गर्नुपर्छ। जस्तो त्यो भाँडोमा लागेको कालो हटाउनलाई हामीलाई के आवश्यक पर्छ? पानी आवश्यक पर्छ, अनि साबुन आवश्यक पर्छ, कपडा आवश्यक पर्छ। त्यस्तै गरिकन हाम्रो जुन यो जन्म जन्मान्तरदेखि हामीले गरेका जुन कर्मको प्रभावबाट यो जुन हाम्रो अन्तस्करणमा पनि त्यसै गरिकन कालोले ढाकिएको छ। अब त्यो कालोले ढाक्नको लागि के, ढाकेको हटाउनको लागि के गर्नु पर्यो भने पहिला भगवत चिन्तन गर्नु, भगवानको नाम सङ्कीर्तन गर्नु पर्यो, अनि भगवानको पूजा गर्नु पर्यो, अनि त्यसपछि सद्गुरुहरूको वाक्य अनुसार नै मनन निधिध्यासन गरियो भने मात्रै हामीरो त्यो अन्तस्करणमा भएको कालो हट्दछ। अनि जब कालो हटिसकेपछि के हुन्छ त? भित्रको प्रकाश जसरी हामीले देखिन्छ यो भाँडो व्यवहारिक रूपमा भाँडोमा, त्यस्तै गरिकन हाम्रो पनि आध्यात्मिक रूपमा त्यो अज्ञान नाश हुँदै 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 गइसकेपछि के हुन्छ? त्यही परब्रह्म ज्योति चाहिँ प्रकाशित हुनुहुन्छ। अनि प्रकाशित भइसकेपछि के भयो त? हामीलाई अब पुनर्जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। जन्म मृत्युको चक्रमा पर्ने भनेको के भने अब हजुर हामीले अहिले पो हामी यो शरीर मानिस शरीर पायौँ, हामीले यस्ता शरीर त करोडौँ बिताएर आएका छौँ। अब हाम्रो धर्मशास्त्रले नै भन्दछ 84 लाख जुनी छ भनेर। त्यो 84 लाख जुनी पार गरेर बल्ल मानिसको जीवन प्राप्त गरेको छ। होइन, मानिसको जीवन प्राप्त, त्यो प्राप्त गरेको मानिसको जीवनमा पनि यदि हामीले के गर्यौँ भने त्यो आहारा, निन्द्रा, भय, मैथुन यी चारवटाको पछि लाग्यौँ भने के हो त? हाम्रो जीवन फेरि बर्बाद हुन्छ। त्यसै र तपाईँहरूको जीवन बर्बाद नहोस्, हाम्रो जीवन बर्बाद नहोस् भनिकन हाम्रा ऋषिमुनिहरूले विभिन्न उपाय बताइदिनु भएको छ। अब जुन यो आषाढ शुक्ल एकादशी भनेको, एकादशी भनेको हजुरलाई भनेको छ, यहाँको तिथि अनुसारको बताइयो, अध्यात्म अनुसार जम्मा हाम्रो 10वटा इन्द्रिय हुन्छन् भनेर हजुरहरू सबैलाई जानकारी छ। एउटा कर्मेन्द्रिय, अर्को ज्ञानेन्द्रिय गरी 10 भयो। त्यो इन्द्रियहरूलाई सञ्चालन गर्ने को त भनेपछि मैले तपाईँहरूले सञ्चालन गरेको हो, हामीले सञ्चालन गरेको हो होइन। किनभने हामीले सञ्चालन गरेको भए त्यो निदाएको अवस्थामा पनि त्यो हामीले सबै कार्यहरू गर्न सकिन्थ्यो। किन त्यो बेलामा हाम्रो यो भुसुक्क हामी निदाएको बखतमा त्यो हाम्रो मन छ नि, मन हो, 11औं इन्द्रिय भनेको मन, मनकै आधारबाट तपाईँ यसो हिँड्दै हुनुभएको थियो, यसो मिठाईहरू देख्यो, के तपाईँ के भन्नुहुन्छ त? मिठाई देखेपछि खान मन लाग्यो, मन लाग्यो होइन, खान मन लागेपछि मन कहाँ गयो त? त्यो मिठाईमा गयो। अनि त्यो तपाईँको आँखाले मिठाई देख्यो, अनि मनले भन्यो हो त्यो खान पाए हुन्थ्यो भन्यो, अनि त्यहाँबाट खुट्टा त्यहाँ जान्छ, खुट्टालाई मनले आदेश जान गर्छ, अनि त्यहाँ पुग्यो, अनि खुट्टा पुगिसकेपछि के भने त्यो तपाईँले माग्नुहुन्छ कोसँग, मागेर हातले लिनुहुन्छ, अनि त्यसपछि मुखमा हाल्नुहुन्छ, स्वाद लिन्छ कसले, बास्ना लिन्छ कसले, त्यही चाहिँ जिब्रो र नाकले। भनेपछि त्यो मुख्य कारण तत्त्व के रहेछ त? मन रहेछ।
यो मन भनेको 11औं इन्द्रिय हो। एकादशी पनि 11औं तिथिमा आउँछ। त्यही 11औं मनलाई नियन्त्रण गर्न लागि नै हामीले व्रत, जप, ध्यान, पाठ, पूजा, अर्चना आदि गर्नुपर्ने कारण चाहिँ त्यो। किन त्यो मनलाई नियन्त्रण गरेको बखतमा मन नियन्त्रित भएको बेला हजुरहरूलाई कस्तो हुन्छ भने हजुरहरूले सुसुप्तिमा त अनुभव गर्नुभएको होला। किन त्यो बेला हजुर हाम्रो मन नियन्त्रित भएको छ, नियन्त्रित भएर अज्ञानमा लय भएको छ। त्यसपछि त्यो बेला हजुरलाई के हुन्छ त, हजुरहरूलाई चाहिँ आनन्द सुख प्राप्त भएको हुन्छ त सुख निदाएको बखतमा। त्यही सुसुप्ति अवस्थाको अनुभूति जाग्रत अवस्थामा, त्यही सुसुप्त अवस्थामा जस्तो भएको थियो त्यही आनन्द जागृत अवस्थामा प्राप्त गर्नको लागि के गर्नु पर्यो त, हामीले त्यो मनलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्ने भनेर होइन, फेरि हामीलाई गुरुहरूले भन्नुभएको थियो मन नियन्त्रण गरेर सकिँदैन। तपाईँलाई मन, हाम्रो मन जुन ठाउँमा पुग्छ त्यही ठाउँमा पुगेर त्यसैमा चाहिँ चिन्तन गर्ने। त्यो चिन्तन गर्यो भने के हुन्छ त, मन त्यहाँ जान्छ तर त्यसमा आसक्ति हुँदैन। त्यसरी त्यही मनलाई नियन्त्रण गर्नको लागि नै यो एकादशीको चाहिँ व्यवस्था गरिएको। यो जुन हाम्रो आषाढ शुक्ल एकादशीको व्रतको कथाको विषयमा, जुन जुन महात्म्यको विषयमा बताइएको छ, भगवान कृष्ण र युधिष्ठिरको संवाद। अनि भगवान युधिष्ठिर कृष्णसँग युधिष्ठिरले सोध्नुभयो, हे भगवान, यो जुन आषाढ शुक्ल महिनामा आउने एकादशीको नाम के हो अनि यिनलाई कसको पूजा गर्नु पर्दछ? एकादश्यम सीते पक्षे किम नामम एकादशी विधि को देवम किम विधातस्त हिताख्याति केशव, त्यो मलाई बताइदिनुहोस् भनेर जब युधिष्ठिरले प्रश्न गर्नुभयो, युधिष्ठिरले प्रश्न गरिसकेपछि अनि कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज, जसरी तपाईलाई मनमा यो प्रश्न आयो त्यस्तै प्रश्न चाहिँ नारद ऋषिलाई पनि आएको थियो। अनि ती नारद ऋषिले चाहिँ गएर ब्रह्मालाई सोध्नुभयो, कथस्य प्रसादेन विष्णु आराधना मे आषाढ शुक्ल किम नामम एकादशी भवति। हे भगवान, मलाई विष्णु भगवानको आराधना गर्नको लागि सबै कुरा बताइदिनु भयो, अब मलाई आषाढ शुक्ल पक्षमा हुने एकादशीको नाम बताइदिनुहोस् भनेर जब भनिसकेपछि अनि ब्रह्माजीले भन्नुहुन्छ, हेर वैष्णवो नि साधुवान पृष्ठम कलिप्रियम नादम परतरम लोके पवित्रम हरिवासरम। हेर नारद, म तिमीलाई जुन यो आषाढ शुक्ल हरिवासर भन्छ, हामीहरूले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भनेर मान्छौँ भने हरिको बार चाहिँ के हो त, प्रत्येक 15-15 दिनमा एक दिन आउने जुन एकादशीको तिथि हो त्यसलाई एक बार मानेर जुन अब वर्ष दिनमा 24वटा हरिबार छ, हरिको दिन बार छ, त्यही चाहिँ हरिदिनको म बताउँछु। यो जुन कथा श्रवण, यो जुन हरि महात्म्य छ त्यो सुन्नाले सबै पापबाट मुक्त हुन्छ। त्यसकारण यो एकादशीले एकादशम व्रतम पुण्यम पापघ्नम सर्वकामदम, एकादशीको व्रत गर्नाले सबै पुण्य प्राप्त हुन्छ, पापहरू नाश हुन्छ, अनि त्यसपछि हरिभक्ति लाग्छ। हेर, यो एकादशीको नाम चाहिँ पद्मा एकादशी हो, यो एकादशी। तर किन त पद्मा एकादशी भए पनि सबैले हरिशयनी भनेर भनेको त आज जम्मा यो दुईटा ऋतु हुन्छ, वर्षा ऋतु र शरद ऋतु, दुईटा ऋतु भनेको हाम्रा ऋतुहरू जम्मा 6वटा छन्। 6वटा ऋतुहरू हजुरलाई थाहा छ। यो अब पश्चिमाहरूले चाहिँ 4वटा मानेका छन्, हामीले चाहिँ हाम्रो यहाँ प्रत्येक दुई दुई महिनामा एउटा ऋतु हुन्छ। त्यही अनुसार जुन बर्खा ऋतु र शरद ऋतु दुईटा ऋतुमा पर्ने जुन यो एकादशी हो, त्यो एकादशी चाहिँ के भएको थियो भने अब हजुरहरूलाई सबैलाई जानकारी नै भएको हो।
भागवत श्रवण गर्नुभएको छ हजुरहरूले। त्यो भागवतको अष्टम स्कन्धमा प्रहलाद चरित्र आउँछ। प्रहलाद चरित्र हजुरहरूले श्रवण गर्नुभएको छ। त्यहाँ के भयो त, प्रहलादलाई अनेक प्रकारको दुःख दिएपछि अनि भगवान बलिको चरित्र, प्रहलाद चाहिँ बलिका, प्रहलादका नाति बलिको चाहिँ चरित्र छ। बलिले सम्पूर्ण कुरा दान गरेको हजुरले सुन्नुभएको छ। किनभने भगवानलाई प्राप्त गर्नको लागि हामीले सम्पूर्ण कुरा दान गर्नुपर्छ, सम्पूर्ण कुरा त्याग्नु पर्दछ। त्याग गर्नु भनेको पर्छ भनेको कथा नि के भयो त, कथा प्रसङ्ग अनुसार बलिले आफ्नो सम्पूर्ण कुरा दिइसकेपछि जम्मै भगवानले एउटा पाउले सारा पृथ्वीलाई ढाक्नुभयो अनि अर्को पाउले गएर सत्यलोकसम्म पुगेपछि माथितिर सात लोकहरू सबै ढाकिए। एमा अब तिमीले 3 पाउ जमिन मध्ये 1 पाउ जमिन कहाँ दिने भनेर भगवान यो जुन मेरो शरीर छ नि, मेरो शरीर पनि यत् पिण्डम तत् ब्रह्माण्डम भनेर बताइएको छ। जुन पिण्ड जुन ब्रह्माण्डमा जे जे तत्त्व मिलेर बनेको छ, हाम्रो शरीर पनि त्यही त्यही तत्त्व मिलेर बनेको छ। अब हजुरहरूलाई धेरैलाई जानकारी पनि छ, के अरे यो पृथ्वीमा कति प्रतिशत पानी, कति प्रतिशत भूभाग छ भन्ने कुरा हजुरहरूलाई जानकारी छ भने पृथ्वीमा 70% पानी, 30% चाहिँ के छ त जमिन छ। त्यस्तै हाम्रो शरीरमा पनि 70% पानी अनि 30% चाहिँ हाड मासु छालाहरू छ। त्यसमा त्यत्रो चाहिँ पानी भएको यो किन छचल्किन त भन्ने मनमा होला नि। पृथ्वीको चाहिँ मा पनि त्यत्रो समुद्र छ तर किन पोखिएन? किनभने त्यहाँ चाहिँ हाम्रो शरीरमा यो मासु छाला रगत पिसाब दिसा जम्मै जुन हाडभित्र भएका मज्जाहरू भए यी सबैमा पानी छ। हजुर हामीहरूलाई गर्मी महिनामा जब घाममा हिँडिन्छ नि, घाममा हिँडेको बेला हाम्रो शरीरको पानी घट्दछ। जब 68% पानी बाँकी रहन्छन् त्यसपछि हाम्रो शरीरले पानी माग्न थाल्दछ अनि त्यसपछि हामीलाई प्यास लाग्छ, हामीले पानी पिउँछौँ। त्यस्तै गरिकन अब पृथ्वीमा यो भूमण्डलमा यो पृथ्वीमा पानी भयो अनि त्यहाँबाट पृथ्वी भयो, माटो भयो, अनि त्यसपछि गएर वायु छ, अनि त्यसपछि छ चन्द्र सूर्यको ताप छ, अनि त्यसपछि गएर आकाश भन्ने खाली ठाउँ छ। त्यस्तै हाम्रो शरीरमा पनि पञ्चतत्त्वले बनेको छ। पृथ्वीको भाग भयो, जलको भाग भयो, तापको भाग भयो, तातो भइहाल्यो, अनि त्यहाँबाट गएर वायुको भाग भने हामीले सास फेर्ने कार्यहरू गरेको छ, वायुको भाग भयो। खाली आकाश भनेको चिताउनु, त्यहाँ विचार गर्नु, माया मोह ममता आदि हुनु चाहिँ आकाश तत्त्वको भाग हो। त्यो आकाश भनेपछि हाम्रो शरीरमा पाँचवटै तत्त्वहरू छन्। त्यस कारणले यो पञ्चतत्त्वले बनेको जुन शरीर हो, हे भगवान तपाईँलाई मैले यही चाहिँ शिर अर्पण गरेँ भनेर बलिले बामनको अगाडि राखिदिनु भएको थियो। अनि त्यसपछि भगवानले ती बामनलाई पाताल लोकमा पठाइदिनु भयो। हेर बलि, तिमीले अब सम्पूर्ण कुरा मलाई दान गरेको हुनाले अब तिम्रो रक्षा म गर्नेछु भनेर 4 महिनासम्म बलिको द्वारमा हरि भगवान गएर शयन गर्नुहुन्छ। अनि भगवान उता शयन गरिसकेपछि अब हामीलाई शङ्का, भगवानै नभएपछि जुन यो 4 महिना चाहिँ कसरी कार्य चल्छ होला त भन्ने हजुरहरूलाई मनमा शङ्का आउँछ होला। हेर्नुहोस्, अब के भने आज एकादशीको दिनमा भगवान कहाँ गएर शयन गर्नुभयो त? पातालमा गएर शयन गर्नुभयो। अनि त्यसपछि अब त्यो कार्य, भगवानको कार्य कसलाई जिम्मा लाएर जानुभएको छ त भगवानले भनेपछि गुरुलाई जिम्मा लागेको हुनाले अब आजको 4 दिनपछि के आउँछ?
गुरु पूर्णिमा। अनि गुरुले रक्षा गर्नुहुन्छ। गुरुले रक्षा गरिसकेपछि अनि त्यसपछि गएर अनि गणेशलाई जिम्मा लाउनु। गुरु पछि के हुन्छ? गुरुले चाहिँ विभिन्न शिक्षा दीक्षा दिनुहुन्छ। पहिला पहिला त्यस गुरुहरू आएर 4 महिनासम्म अनुष्ठान गर्ने हुनाले यसलाई चातुर्मास भनिएको गुरुको जिम्मा भयो। अनि गुरु पछि कसको जिम्मा हुन्छ त? गणेशको जिम्मा हुन्छ। अनि गणेशको जिम्मा भइसकेपछि गणेश चौथी मनायो, त्यसपछि चाहिँ लक्ष्मीको जिम्मा हुन्छ। भाद्र शुक्ल अष्टमीदेखि आश्विन शुक्ल अष्टमी, आश्विन कृष्ण अष्टमीसम्म महालक्ष्मीको पूजा गरिन्छ। अनि त्यसपछि कसको जिम्मा? पितृहरूको जिम्मा। अनि त्यसपछि कसले जिम्मा लिनुहुन्छ? महामाया भगवती जगत जननीले जिम्मा लिनुहुन्छ। अनि त्यसपछि फेरि लक्ष्मीले जिम्मा लिनुहुन्छ। अनि त्यसपछि भगवान बोध हुनुहुन्छ। भनेपछि हाम्रो जुन अब आउँछ नि जम्मै चाडबाडहरू, अब अरू महिनामा भन्दा अहिले धेरै चाडबाड किन त भने ती देवताहरूको आराधना गर है, त्यति गर्यो भने तिमीहरूको रक्षा हुन्छ भनेर बताइदिनु भएको हो। त्यसकारण त्यो भगवान विष्णु गएर वामनको दरबारमा शयन गर्नु हुनुभएको हुनाले यसलाई हरिशयनी, हरि चाहिँ शयन गर्नुभएको हुनाले हरिशयनी भन्ने नाम राखियो। मुख्य यसको नाम चाहिँ पद्मा नामेति विख्यातम सूचम एकादशी सीता ऋषिकेश वृतेदम कर्तव्यम व्रत उत्तमः। यसमा चाहिँ ऋषिकेश भगवानको व्रत गर्नुपर्दछ। यसै विषयमा म तिमीलाई एउटा पुरातन कथा सुनाउँछु, हेर नारद सुन। किनभने पहिला मानदाता नाम गरेका राजा थिए। अब मानदाताको कथा हजुरहरूले भागवतको नवम स्कन्धमा स्मरण गर्नु सुन्नुभएको होला। तैपनि छोटकरीमा मैले, किन समय पनि अलिक अभाव होला, छोटकरीमा जब यो राजाले यज्ञ गर्नु लाग्नु भएको थियो अनि त्यहाँबाट यज्ञ अनुष्ठान आरम्भ भयो। आरम्भ भइसकेपछि त्यो यज्ञ मण्डप कुर्नु पर्ने थियो, कुर्नुमा राजाले कुर्न बस्नु भएको थियो। उता चाहिँ रानीले राजाले पुत्र प्राप्तिको लागि चाहिँ यज्ञ गर्नुभएको थियो। अनि रानीले चाहिँ के गर्नुभयो भने रानीले भन्यो पुत्री प्राप्ति तर गर्दै हुनुहुन्थ्यो। राजाको लिए चाहिँ एक दिन अब बत्तीको उज्यालो थियो, पानी प्यास लाग्यो, जाँदाखेरि जुन कलशमा अभिमन्त्रित गरेर जल राखिएको थियो त्यही जल चाहिँ पान गर्नुभयो। अब राजा चाहिँ ऋषिहरूको मन्त्रको प्रभावबाट उनको गर्भमा बच्चा आयो। अब बच्चा आएपछि अनि के गर्ने त भनेपछि ऋषिहरूले सल्लाह गर्नुभयो, त्यो बच्चा हुर्क्यो अनि त्यहाँ अपरेसन गरेर निकाल्नुभयो। निकालिसकेपछि अब छैन, किन केटा मान्छेबाट जन्मेको बच्चा, त्यसलाई स्तनपान गराउने के गर्ने भनेर बच्चा रुन थाल्यो। त्यसै बखतमा इन्द्र आउनुभयो। इन्द्रले आएर स्वर्गबाट आफ्नो हातमा चाहिँ के हो त अमृत लिएर आएर चाहिँ बच्चालाई यो बुढी औँलाले खुवाइदिनु भयो। अनि त्यसपछि यसको पालन पोषण कसले गर्छ त मानदाता म पाल्छु भनेर इन्द्रले भनेको हुनाले तिनको नाम चाहिँ मानदाता भयो। त्यही मानदातालाई बुढी औँलाबाट अमृत पान गराएको हुनाले बच्चाहरू पनि के भने जन्मनासाथ उनीहरूले पनि बुढी औँला चुस्छन्। त्यही जुन हाम्रो संस्कार छ नि, त्यो संस्कार अनुसार यहाँ अमृत प्राप्त हुन्छ कि भनेर उसले चुसिरहेको हुन्छ। अब भनेर यहाँ जुन कथामा बताइएको छ, तिनै मानदाता चाहिँ राज्य गरेर बसेका थिए। अनि राज्य गर्दै गर्दै जाँदाखेरि धर्म पालन गर्ने, धर्म अनुसारको प्रजा पालन गर्ने, प्रजाहरूलाई पुत्र समान, पुत्रो निवारण पुत्र समानै पालन गर्ने, त्यसरी गरिकन साधु सन्तहरूको सेवा गर्ने, कथा पुराण श्रवण गर्ने अनि जम्मै धर्म कार्यहरू गर्ने कार्य गर्दथे। गर्दै गर्दै गएको थियो। उनको राज्यमा धन सम्पत्ति प्रशस्त भयो। तर के भयो भने 3 वर्षदेखि जल वृष्टि भएन, वर्षा भएन। अनि वर्षा नभएपछि के भयो त? वर्षा नभएपछि अन्न उत्पादन भएन, अन्न उत्पादन नभएपछि के भयो त? प्रजा भवतु क्षुधा क्षुधार्तताम, प्रजाहरू भनेको प्रजाहरू चाहिँ भोके भोके हुन थाले। अनि त्यहाँ के भयो त? स्वाहा स्वधा वषट्कारो वेदा ध्यान वर्जिता, स्वाहा पनि भएन, स्वधा पनि भएन, वेदको पनि ध्वनिहरू पनि भएन। किन त? अब वेदको ध्वनि उत्पादन गर्नको लागि हवन गर्नुपर्छ, हवन गर्नलाई अन्न छैन, स्वाहा गर्नको लागि अन्न छैन, स्वधा गर्नको लागि पनि तिल रूपे अन्न छैन। अनि त्यसपछि सबै पीडित भए। अनि त्यसपछि राजाले विचार गर्नुभयो, मैले यत्रो कार्य गरेको थिएँ, मेरो कारणले होला, किनभने अन्न भनेको के हो त? नार भनेको पानीबाट उत्पन्न हुने वस्तु। जति अन्न छन् नि ती अन्नहरू पहिला केबाट हुन्छन् त? पानीबाटै उत्पन्न हुन्छन्। अनि अन्न मात्रै होइन, जीव जीवात्मा जति छन् ती सबै केबाट त? पानीबाटै उत्पत्ति हुन्छन्। अनि संस्कृतमा नार भनेको पानीलाई भनिन्छ। अनि भगवान विष्णु कहाँ बस्नुहुन्छ त? न पानीमै बस्नुहुन्छ। त्यसको प्रतीकात्मक बताइएको अयन भनेको बास गर्ने ठाउँ, भगवान विष्णु बास गर्ने ठाउँ। आपो नारायण प्रोक्ताम पुराणेषु मानिस, किनभने पानीलाई नारायण भनेको छ। अब मदेखि नारायण चाहिँ रुष्ट हुनुभयो मैले, त्यस कारणले मैले अब यो वर्षा भएन। किनभने के कारणले भएन त? मैले भगवानलाई सन्तुष्ट गराउन सकिनँ, त्यस कारणले अब म कहाँ जाने त भनेर ती राजा सरासर पहिला पहिला ऋषिमुनिहरू जङ्गलमा कुटी बनाएर एकान्तमा बसेर स्वाध्याय गर्ने, पूजापाठ आदि गर्नुहुन्थ्यो। अब यही उनै ऋषिहरूसँग चाहिँ म यसको उपाय सोध्छु भनेर जानुभएको, जाँदै हुनुहुन्थ्यो। ती त्यहाँ कहाँ पुग्नुभयो? त्यो अङ्गिरा ऋषिको आश्रममा पुग्नुभयो। ती अङ्गिरा ऋषि चाहिँ तप बलले गर्दाखेरि के हुनुहुन्थ्यो त भने साक्षात् ब्रह्मा समानै देखिनुहुन्थ्यो। अनि त्यो ऋषिलाई भेट भइसकेपछि ती मानदाताले प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि अनि राजाले प्रणाम गरेपछि जसले पनि नमस्कार, क्षेम कुशल राम्रो के छ कसो भनेर सोध्छौँ नि हामी। त्यस्तै गरेर महाराज तपाईँलाई तपाईँको राज्यमा के कसो क्षेम कुशल छ, सबै राम्रो छ भन्दाखेरि भगवान सर्वधर्मज्ञ मम पालयते महिम अनावृष्टि सम्प्रीताम नाहं वेद्य यत्र कारणम। हेर्न, यो जुन मैले सबै गरेको थिएँ, तर के भयो भने अनावृष्टि भएको कारणबाट त्यहाँ सबै जनताले दुःख पाए, यसको कारण मैले थाहा पाउन सकिनँ। अब हजुरले बताइदिनुहुन्छ कि भनेर भनिसकेपछि अङ्गिरा ऋषिले भन्नुभयो, बाबु तिमीले किनभने यो सत्य युग हो, सत्य युगमा धर्मको 4 पाउ हुन्छ, त्रेतामा 3 पाउ हुन्छ, द्वापरमा 1-2 पाउ हुन्छ, कलियुगमा 1 पाउ। सत्य, दया, शौच, दान यी हुनु पनि कलीमा साफ सबै हुन्छ। अनि त्यसपछि त्यहाँ त्रेतामा आएपछि सत्य हराउँछ, अनि त्रेतामा सत्य हराउँछ, द्वापरमा आइसकेपछि दया हराउँछ, अनि कलियुगमा गई शौच पनि हराउँछ सबै। अनि एक पाउ मात्र छ, किनभने सत्यमा कलियुगमा सत्य पनि छैन, दान पनि छैन, अनि शौच पनि छैन, केही पनि छैन, खालि चाहिँ काम मात्र छ। हेर यो सत्ययुग हो। सत्ययुगमा के भने तपस्या गर्ने, अध्ययन गर्ने, अध्यापन गराउने कार्य चाहिँ ब्राह्मणलाई मात्र जिम्मा लगाएको छ। त्यसकारण त्यो भए तापनि अस्मिन् युगे तपोयुक्ता ब्राह्मण ते नेतरे जना विशेषयं राजेन्द्रं वृषरो तपस्विन। हेर्नुहोस् महाराज, तर के भयो भने एउटा चाहिँ शूद्रले तपाईँको राज्यमा तपस्या गरेको छ, त्यही तपस्या गरेको कारणबाट आज तपाईँको राज्यमा अनावृष्टि भएको छ। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँले त्यो जुन शूद्रको यदि हत्या गरिदिनु भयो भने वृष्टि हुन्छ भनेपछि राजाले भन्यो, होइन, म यस्तो धर्ममा लागेको, यस्तो चाहिँ कार्य गर्ने अहिंसावादी राजा हुँ, त्यसकारण म त्यो अहिंसा हिंसा गर्न सक्दिनँ, त्यो बाहेक अरू केही उपाय छ कि बताइदिनुहोस् भनेर जब राजाले भनिसकेपछि ऋषि भन्नुहुन्छ, हेर्नुहोस् महाराज, त्यसो भए जुन आषाढ महिनामा आउने शुक्ल पक्षको एकादशी छिन्, ती एकादशी जुन पद्मा नाम गरेकी छिन् तिनको व्रत बस्नुहोस्। तिनको व्रत गर्नुभयो भने तपाईँलाई के हुन्छ त? तपाईँको राज्यमा वृष्टि हुन्छ भनिसकेपछि ती मानदाताले पनि त्यहाँ ऋषिको वचनअनुसार आएर आफ्ना भएभरका परिवार, राज्यमा भएका प्रजाहरू जति जति छन् सबैलाई ल यस्तो भनेको छ, तिमीहरूले चाहिँ व्रत बस्नु पर्दछ भनेर राजाले भन्नुभयो। सबैले व्रत बसे। त्यही व्रतको प्रभावबाट वृष्टि भनेको वर्षा भयो। वर्षा भइसकेपछि अनि सम्पूर्ण अन्नहरू उत्पन्न भए। त्यसकारण यो एकादशीको व्रत गर्यो भने के हुन्छ त? वर्षा हुन्छ। बुझ्यौ त, बुझ्नु त महाराज भनेर जब कृष्णले उता ब्रह्माले नारदलाई र युधिष्ठिरलाई बताउनु भएपछि अनि त्यसपछि युधिष्ठिरले भन्छन्, अब के के विधि विधान छ त्यो मलाई बताइदिनुहोस् भगवान भनेपछि अब भगवान कृष्णले जुन एकादशीमा गर्ने विधि विधानको विषयमा बताउँदै हुनुहुन्छ। पद्मा एकादशीको, हरिशयनी एकादशीको, वामन भगवानको। अब युधिष्ठिरले जब के के विधि अनुसार गर्नुपर्छ मलाई यो चातुर्मासको विषयमा बताइदिनुहोस्, के व्रत विधि छन् भनेर जब युधिष्ठिरले सोध्नु भएपछि भगवान भन्नुहुन्छ, हेर्नुहोस् महाराज, यो जब गोविन्द शयनम व्रतम, यो गोविन्द भगवान शयन गरेपछि गर्ने व्रतको लागि पहिला के गर्नु पर्यो हामीले? अब आजबाट भगवान शयन गर्नुभएको छ भन्ने कामना मनले कल्पना गरेर घरमा चाहिँ शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको भगवानको मूर्ति स्थापना गर्ने। अब त्यो सकिँदैन, के गर्ने त भनेपछि अनि त्यहाँ हामीले देवी भागवत श्रवण गरेका थियौँ। देवी भागवत श्रवण गर्दा देवी भागवतमा के बताइएको थियो त? जुन भगवानले तुलसीले जब भगवानलाई शालिग्राम हुनुपर्छ भनेर त्यहाँ श्राप दिनुभएको, झार हुनुपर्छ भनेर श्राप दिएको थियो। बिउले वृन्दाले हजुरहरूले सुन्नुभएको छ। अब यो देवी भागवतमा चाहिँ के भने तुलसी चाहिँ छुट्टै के कन्याको रूपमा जन्म भएर भगवान विष्णुलाई चाहिँ प्राप्त गरेकी थिइन्। त्यसै गरी हामीले चाहिँ के पनि अब त्यो उसमा स्वस्थानीमा बताइए अनुसारको वृन्दाले दिएको श्रापको कारणबाट झार हुन परोस् भनेर श्राप दिएको हजुरहरूले थाहा छ। त्यही झार चाहिँ तुलसी हुनुभयो। त्यही तुलसी भएको हुनाले अब भगवान शयन गर्नुभएको छ। शयन गर्नुभएको हुनाले हाम्रो रक्षा गर्नको लागि हे भगवान, हे तुलसी रूपी भगवान, तपाईँ चाहिँ हाम्रो रक्षा गर्नुहोस् भनेर आज हामी सबैले तुलसाको मोठमा राखेर हामीले के गर्यौँ त? तुलसा रोपेका छौँ। अब किन यहाँ बताइएको छ सुनको चाहिँ प्रतिमा विष्णवे स्थापित युधिष्ठिर, सुनको प्रतिमा बनाएर स्थापना गर्नु अनि त्यहाँबाट शुद्ध पवित्र जलले पाद्यम अर्घ्यम आचमनीयम चढाउनु अनि त्यसपछि के गर्नु, पीताम्बर लगाइदिनु अनि कपडाहरू लगाइदिनु, उहाँलाई चाहिँ पूजा नित्य पूजा गर्नु। त्यो होइन, अब त हामीलाई त्यो सुनको मलाई चाहिँ विष्णु होइन शिवजी मनपर्छ भने पनि शिवजीकै चाहिँ सुनको प्रतिमा बनाएर शिवजीको शैवम चैव मोट्यम सुगुर भने बाधक शिव र शैवहरूले पनि के गर्नु पर्यो त भने त्यही शिवजीको मूर्ति बनाउनु पर्यो अनि त्यहाँबाट शिवजीलाई पूजा गर्नु पर्यो। हेर्नुहोस् अब त्यसरी पूजा। अनि के छ भने नि यहाँ बताइएको छ, यदि गुरु शुक्र अस्त भएको अवस्थामा पनि यो जुन चातुर्मास व्रत रोकिँदैन, यो व्रत गर्नुपर्छ। अनि त्यस्तै गरिकन अब बिचमा आएर मलमास पर्छ नि। अब हामीले हरिशयनी एकादशी मास सुरु गरेर गएको जुन 83 सालमा चाहिँ के पर्थ्यो, साउनमा परेको थियो। अनि साउनमा मलमास पर्यो भने त्यसले पनि हाम्रो नित्य पूजा हुन्छ। त्यस्तै गरिकन कहिलेकाहीँ पर्न सक्छ क्षयमास भनेको मलमास भनेको दुईटा औँसी एकै महिनामा पर्नुलाई मलमास भनिन्छ। त्यस्तै गरिकन यो जुन चन्द्रमासमा दुई चन्द्रमास भनेको कृष्ण पक्षको प्रतिपदादेखि गएर शुक्ल पक्षको पूर्णिमासम्मको लागि चन्द्रमास भनिन्छ। त्यो चाहिँ क्षय के हुन्छ त दुईटा सङ्क्रान्ति पर्छ। यसमा सङ्क्रान्ति दुई मलमासमा एक सङ्क्रान्तिमा दुईटा औँसी पर्छ, अर्को दुईटा औँसीको बिचमा दुईटा सङ्क्रान्ति, यो दुईटा सङ्क्रान्ति पर्छ, त्यो क्षयमास हुन्छ। त्यो क्षयमास परेको बेलामा पनि त्यो रोकिँदैन। अनि त्यस्तै गरिकन चन्द्रग्रहण सूर्यग्रहण आदि भए पनि यो चातुर्मास व्रत रोकिँदैन। अनि जसले के भने यो जुन सुनको प्रतिमा बनाएर विष्णुको पूजा गर्दछ भने अक्षय लभते भोगान स्वर्गे इन्द्र इवा पर लोकजवाप्नोति विष्णु त्रय न संशय। त्यो चाहिँ स्वर्ग लोकमा गएर इन्द्र समानै भएर बस्न पाउँदछ। अनि त्यसपछि चातुर्मासमा जुन समाप्त भइसकेपछि हरिको पूजा गरिएको हुन्छ। त्यो जुन सुनको चाहिँ मूर्ति ब्राह्मणलाई दान गर्यो भने त्यसले चाहिँ सुनको विमानमा बसेर विष्णुको लोकमा जान पाउँदछ। स्वभोगन जायते श्रीमान तथा स्वर्गवापने समाप्तो धूपिकां दद्यात् दीपिकां विशेषतः। किनभने अब यस हामीहरूले बताए जुन धर्म गरेपछि यहाँ जतिसुकै भन्दा स्वर्गमै बसिरहन पाइन्छ भनेको छैन कि। हामीले पुण्य गऱ्यौँ स्वर्ग जान पाइन्छ। स्वर्ग गएर आइसकेपछि गएपछि त्यो पुण्य क्षय भइसकेपछि फेरि मर्त्य मण्डलमा जन्मनु पर्दछ। त्यसकारण हुन त सुनको विमानमा चढेर जब स्वर्गमा पुगेको व्यक्ति त फेरि फर्कनु नपर्ने नि पर्छ। किन जन्म मृत्युको चक्रमा आउनु पर्दछ? किन धर्म गर्यो भने पुण्य प्राप्त गरेर पुण्य उपभोग गरेर स्वर्गमा वास गर्ने, अनि त्यसै गरिकन पाप कर्म गर्यो भने नरकमा जाने, नरकमा गएपछि फेरि फर्केर यही मर्त्यमण्डलमा आउनु पर्दछ। अनि हेर्नुहोस्, जसले सुनको बनाएको छ भने नि, मूर्ति बनाएर पूजा गर्दछ भने त्यसलाई चाहिँ धूप दीप नैवेद्य आदि चढाएर पूजा गर्नु पर्दछ। अनि त्यसरी जब चतुर्मास समाप्त भइसकेपछि ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणको पाउ चाहिँ विष्णुको पाउ सम्झेर पूजा गर्यो भने के हुन्छ, त्यो पनि विष्णु लोकमा गएर जान पाउँछ। अनि जसले चतुर्मासभरि जुन अश्ववृक्ष भनेको छ, पिपलको वृक्षमुनि बसेर अथवा भगवानको सान्निध्यमा बसेर नित्य के भन्छ अष्टोत्तर गायत्री जपमाचरेत्, 108 गायत्री त्रिकालम, त्रिकालम भनेको बिहान मध्याह्न बेलुका यदि जप जाप्छ भने, जप गर्दछ भने त्यो चाहिँ अक्षर सूत्र त्यो चाहिँ के हुन्छ त, त्यसले नै विष्णु लोक प्राप्त गर्दछ। अनि त्यस्तै गरिकन कसैले चाहिँ अब भागवत पाठ गर्यो, भागवत पाठ गरेपछि त्यो भागवत चाहिँ जुन चातुर्मास समाप्त भएपछि पुस्तक दान गर्दछ भने के हुन्छ? त्यो पनि सर्वलोकमयीं देवीं गायत्री त्रयीं नित्याशास्त्र मम आख्यातं लोकम यत प्रबोधे। त्यो चाहिँ गायत्रीको निवासमा गएर बस्न पाउँदछ, त्यसको सबै विद्या प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ। के भयो भने पुस्तक दान गर्यो भने अनि त्यसलाई सन्तान प्राप्त हुन्छ, सुख वैभव प्राप्त हुन्छ। अनि त्यस्तै गरिकन होइन मैले चाहिँ अब विष्णुको त होइन शिवजीको पूजा गर्छु भने पनि शिवजीको चाहिँ 5वटा मुख भएको, तिनटा प्रत्येक मुखमा तिनटा आँखा भएको, मुण्डमाला लगाउनु भएको, कपाल खप्परो हातमा भिक्षा पात्र लिनुभएको, पञ्चवक्रे विषारूढम प्रतिवक्रम त्रिलोचनम, प्रतिवक्र प्रत्येक मुखमा तिनटा आँखा भएको, कपाल हातमा लिनुभएको, शूल खड्ग हातमा लिनुभएको, शिवमा शिरमा चन्द्रमा हुनुभएको, त्यस्ता भगवान शिवजीको पूजा गर्नु। अनि त्यसपछि उहाँको प्रार्थना गर्नु, हे भगवान जसरी हजुरले समुद्र मन्थन गर्दा हलाहल विष निक्लिएको थियो, हलाहल विष पान गरेर सारा जगतलाई रक्षा गर्नुभएको थियो, त्यसै गरिकन म पनि जुन यो विषयरूपी विषयरूपी विषद्वारा चाहिँ के भएको छु त ग्रसित भएको छु, मेरो विषरूपी नाश गरिदिनु, विषरूपी चाहिँ विषय छ त्यसलाई नाश गरिदिनुहोस्। त्यसै गरिकन जसरी हजुरले त्रिपुरलाई नाश गर्नुभएको थियो, त्यसै गरिकन मेरा जाग्रत स्वप्न सुसुप्तिका जुन अभिमानी छ नि, जागृत म जागेको, म सुतेको, मैले सपना देखेको पनि जुन अभिमानी छ त्यो अभिमानलाई चाहिँ नाश गर्ने। मेने सुतार लोकहितार्थ, मेरो लोक त्यो लोकको हितको लागि नाश गर्ने, हे भगवान म तपाईँको शरणमा परेको छु। तथा कुर्मे त्वं शरणं प्रपद्ये। अब के भने शरणमा परिसकेपछि भगवानहरूले अब जे गर्नुहुन्छ, भगवान शरण भन्यो भने त्यहाँ भगवानले कहिले पनि दुःख दिनु हुँदैन। त्यसकारण तिमीतिर यसरी शिवजीको पूजा गर्नुपर्छ। त्यसै गरिकन अब होइन म चाहिँ सूर्यलाई मान्छु भने सूर्यलाई पनि सूर्यमण्डल मध्ये देवम ध्यात्वा जनार्दन, सूर्यको माझमा भगवान जनार्दन भगवान बस्नु भएको भनेर ध्यान गरेर सूर्यको आराधना गर्ने गर। त्यसो गर्यो भने के हुन्छ? आरोग्यम पूर्ण आयुष कीर्ति लक्ष्मी बलम भवे, त्यसलाई आयु आरोग्य कीर्ति प्राप्त हुन्छ। अनि जसले दिन दैनिक तिल होम गर्दछ भने पनि त्यसले चाहिँ के हुन्छ भने तिल पात्रम समाप्त ज्यादै यदि जति तिल पात्रमा त्यो तिल छ त्यति नै वर्षसम्म त्यो चाहिँ स्वर्गमा बस्न पाउँदछ। अनि त्यसपछि अब मानिसहरूले चाहिँ म होइन चतुर्मासमा यो खान्न, कसैले घिउ नखाने, कसैले चाहिँ मह नखाने, कसैले के नखाने भनेर व्रत गरेका छन् भने तिनीहरूले पनि के नि त्यही त्यही वस्तुहरू चातुर्मास समाप्त भएपछि ती वस्तुहरू दान गर्नु पर्दछ। अनि त्यसै गरिकन हेर्नुहोस् भगवान, हेर्नुहोस् युधिष्ठिर महाराज। अनि त्यसपछि सकिन्छ भने 108 ब्राह्मणलाई, सकिँदैन पनि 8 के 10 7 जना, 5 जना, 3 जना, 1 जना, जति सकिन्छ आफ्नो शक्ति अनुसार ब्राह्मणलाई भोजन गरायो भने आरोग्य कान्ति प्राप्त हुन्छ, पुत्र सौभाग्य प्राप्त हुन्छ, अनि शत्रु क्षय हुन्छ। अनि त्यसले ब्राह्मण प्रतिमो त्यो चाहिँ के हुन्छ त ब्रह्माको हात लोकमा गएर बस्न पाउँदछ, सबै पापबाट मुक्त हुन्छ। हेर, अनि त्यसपछि जसले भगवानलाई अब यहाँ दुबो चलाउनु हुन्छ, दुबो दुर्बम दुबो चलाउँछ भने त्यसलाई सौभाग्य सन्तति प्राप्त हुन्छ। अनि जसरी अनि त्यो के हुन्छ त जसरी दुबोको शाखा विकसित भए हुन्छ नि, भने एउटा दुबो राख्यो भने कतिसम्म बढ्दै बढ्दै जान्छ, त्यसका सन्तानहरू पनि वृद्धि हुँदै जान्छन्। दुबो भनेको यस्तो वनस्पति हो जुन वनस्पतिलाई तपाईँले काटेर लगेर चाहिँ कुनै सुक्खा ठाउँमा 12 वर्षसम्म राखिदिनुहोस्। अनि त्यसपछि त्यही दुबोलाई ल्याएर यदि जमिनमा तपाईँले राखिदिनु भयो भने त्यसैबाट के त फेरि दुबो पलाउँदछ। किन अमृतको थोपा परेको हुनाले त्यो दुबो के छ त अमर छ। त्यस्तै गरिकन त्यो जसले दुबो चढाउँछ भने त्यस्तै गरिकन मेरो शाखाहरू वृद्धि, त्यसका शाखाहरू वृद्धि हुन्छ, त्यसलाई पनि दीर्घायु प्राप्त हुन्छ, रोग भय हुँदैन। अनि त्यसपछि त्यसको चाहिँ के शिव गति विष्णु गतिमा प्राप्त हुन्छ। जसले चाहिँ गणेशको पूजा गर्दछ भने त्यसलाई पनि गणेश लोक प्राप्त हुन्छ। यहाँ अब यो चतुर्मासमा आफ्नो इच्छा अनुसार कसलाई के मन लाग्छ, कसलाई के मन लाग्छ, जुन अब पहिले हामीले बताएका थियौँ मानिसको गुण त्यो जुन प्रकृति पञ्चतत्व छ नि, पञ्चतत्वमा कुन तत्व बढी छ त्यही अनुसार नै त्यसलाई मनपर्छ। जो हजुरलाई बताइसकेको थिएँ, यहाँ अब समय अभाव भयो, म चाहिँ कुन हजुरले फेरि स्मरण छ होला, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्व हुन्। पाँच तत्वका पाँचवटा मालिक छन्। जस्तो कि पहिला सुरुमा गणेश हो, गणेश भनेको पृथ्वी तत्व गणेशको हो, जल तत्व विष्णुको हो, वायु तत्व देवीको हो, त्यो ताप तत्व सूर्यको हो, आकाश तत्व चाहिँ कसको हो त शिवजीको हो। पाँचवटा तत्व, त्यही पाँचवटा देवताहरूको पूजा गर्नु पर्दछ। हेर्न, जसले यो चतुर्मास व्रत गर्दछ भने अघि नै हजुरहरूलाई बताइएको थियो, पाठमै बताइयो, साउनमा साग, भदौमा दही, अनि आश्विनमा गएर दुध, अनि कार्तिक महिनामा दुई हल भनेको चना, केरा के कुराहरू जुन दुई फक्ल्याटा भएका अन्नहरू नखानु भनेको छ को व्रत बस्ने व्रतीहरूलाई। त्यसै भए पनि तर पनि हामीहरूले यो जुन श्रावण महिनामा साग चाहिँ खानु हुँदैन, के को कारणबाट भने नि श्रावण महिनामा हाम्रो शरीरमा चिसोपना बढी हुन्छ, चिसोपना बढी भएको हुनाले सागले बिगार गर्दछ। अनि गर्मीमै भदौमा चाहिँ तातोपना बढी हुन्छ। हजुरहरूलाई चाहिँ भदौको त्यो गर्मी कस्तो हुन्छ, त्यो तातोपना बढी भएको हुनाले त्यो बेलामा दही खायो भने तातो समान हुन्छ। अनि आश्विन महिनामा त्यहाँ जाडो पनि छैन, गर्मी पनि छैन, त्यो हाम्रो शरीरलाई पचाउन सक्ने शक्ति कम हुन्छ। पचाउन शक्ति कम भएको हुनाले दुध नखाने। अनि कार्तिक महिनामा त्यो के नि हेमन्त ऋतु सुरु हुने, चिसो चिसो बढेको हुनाले हाम्रो पाचन शक्ति कमजोर हुन्छ। कमजोर भएको कारणबाट दुई दल नखाने। यहाँ चाहिँ धर्मको हिसाबले बताइयो, तर के भने हाम्रो आयुर्वेदिक हिसाबले चाहिँ यी कारणले ती वस्तुहरू खानु हुँदैन। व्रत बस्नेहरूले के भने मुसुरो खानु हुँदैन, अनि त्यहाँबाट चाहिँ चना खानु हुँदैन, यहाँ बताइएको छ। अनि त्यस्तै गरिकन अब त्यो वस्तुहरू त्याग गर्ने। अनि व्रत बसेको बेलामा मह खानु हुँदैन, मह पनि खानु हुँदैन। अनि त्यसपछि जुन मान्छेले व्रत बसेको छ भने सूर्य गणेश भगवानलाई नित्य पूजा गर्नुपर्छ, नित्य नमस्कार गर्नुपर्दछ भनेपछि हामीलाई यहाँ बताइएको छ पञ्चतत्त्वले पाँचवटा तत्त्वका देवता मैले भर्खर हजुरलाई बताएँ। ती देवताहरूलाई चाहिँ दिनको दिन किन गर्नुपर्छ, जसरी सर्वत्र विजयम चैव नात्रकार विचरण, किनभने विघ्नराज विघ्न शान्त गर्नको लागि कसको शरणमा जाने, गणेशको शरणमा जाने। अनि त्यहाँ सबैतिर विजय प्राप्त गर्न, रोग निवारण गर्नको लागि भनेर भगवान सूर्यको आराधना गर्ने। हामीले भगवान सूर्यको आराधना गर्नको लागि हामीलाई ऋषिमुनिहरूले बताउनु भएको छ, बिहान नुहाउने, नुहाउन साथ नुहाएकै लुगाबाट सूर्यलाई अर्घ दिने। नुहाएको जुन नाङ्गो हुन्छ त्यो सूर्य उदाउने बेलामा उदाउँदो सूर्यलाई अर्घ दिने। उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि त्यो जुन सूर्यको किरण छ त्यसमा भएका हजुरहरूको सबै घरमा सातवटा घोडा भएको सूर्यका चाहिँ रथ राखेको छ, त्यो सातवटा रङहरू चाहिँ हाम्रो शरीरमा प्रविष्ट हुन्छ। त्यो शरीरमा प्रविष्ट भए हामीहरूलाई के हुन्छ त, निरोगिता प्राप्त हुन्छ। विदेशीहरूले के गरे त, सन बाथ भनेर चाहिँ घाममा सुते, हामीहरू चाहिँ लुगा लगाएर चाहिँ कार्य गर्न थाल्यौँ अहिले। त्यसकारण कसैलाई भिटामिन डी को कमी, कसैलाई के को कमी, रोग व्याधि भएको कारण, किनभने बिहान उठेर जहिले पनि सूर्यलाई अर्घ दिनु पर्दछ भनेपछि रवि कार्य सुवर्ण। अनि त्यति गरेपछि ब्राह्मण निवेदय ब्राह्मण सम्पर्क त्यसपछि चाहिँ जुन समाप्तिको दिनमा ब्राह्मणलाई बोलाएर द्वादशीको दिनमा जुन त्यो चातुर्मास व्रतको उद्यापन गर्नुपर्दछ। हेर्नुहोस् महाराज, त्यसै गरिकन सकिन्छ भने अब जुन कुरो मह छोडेको छ भने मह काँसको भाँडोमा राखेर दान गर्ने, सक्खर दान गर्ने, अनि त्यहाँबाट घिउ दान गर्ने, यी त्रिमधु भन्छन्। यी त्रिमधुलाई दान गर्यो भने जुन यो ग्रह पीडाबाट मुक्ति प्राप्त गर्दछ। अनि त्यसकारण त्यसै गरिकन भगवानको जुन हामीले स्थापना गरेका छौँ भगवान रूपी तुलसीको बिहान बेलुका सधैँ दीप प्रज्वलित गर्ने, सकिन्छ भने घिउबाट चाहिँ दीप प्रज्वलित दियो बाल्ने, होइन सकिँदैन भने आफूसँग जे उपलब्ध छ त्यहीको तेलबाट बिहान बेलुका तुलसीको सेवा गर्ने। अनि त्यसपछि तुलसी रत्न रूपा च हेम रूपा च मञ्जरी अब मोक्षप्रदां नित्यम अर्पयामी हरिप्रिया भनेर जुन द्वादशीको दिनमा, जुन कार्तिक शुक्ल द्वादशीको दिनमा भगवानलाई ती तुलसा अर्पण गर्ने। अनि त्यसपछि जुन सकिन्छ भने त्यो बेलामा ब्राह्मण बोलाउने, ब्राह्मण भोजन गराउने, अनि त्यहाँ तुलसीको हवन गर्ने। अब यहाँ कतै कतै भन्छन् गुरुबा हाम्रो घरमा त तुलसीको हवन गर्यो भने गाईले रुख चढ्छ भनेर कसले लगाइदिएछ, त्यहाँ तुलसीको हवनै गर्दैनन्। त्यस कारणले यस्तै विधिपूर्वक अब किन हाम्रो अहिले यो कलियुगमा छ नि, यहाँ बताइएको विधि अनुसार हामीहरूको कार्य गर्नको लागि हाम्रो शारीरिक क्षमता कम, किनभने अन्नमा नै प्राण रहेको छ। अन्न नभए यहाँ एक थाक खाने भनेको छ, भूमि शयन गर्ने भनेको छ, अब यो कुरा त्याग गर्नु भनेको छ, त्यो सकिँदैन। आफ्नो हजुर हाम्रो मनमा जस्तो प्रकारको श्रद्धा हुन्छ त्यो यो सकिन्छ भने चतुर्मास व्रत बसेको बेलामा अर्काको चाहिँ हिंसा गरेर प्राप्त भएको वस्तुहरू चाहिँ सकेसम्म उपभोग नगर्नु होला। त्यो चाहिँ किनभने त्यसबाट आफूलाई फाइदा हुँदैन। यदि व्रत बसेको छैन भनेपछि एकादशी द्वादशी कुन आफ्नो हजुरहरूको मनमा जे जस्तो प्रकारले श्रद्धा आउँछ त्यसै अनुसारले यो चातुर्मास व्रत गर्नुहोला। जुन अब यहाँ बताइएका विधिहरू छन् ती मैले हजुरहरूलाई संक्षेपमा बताएँ, विस्तृतमा बताउनलाई अझ मलाई एक घन्टाको समय चाहिन्छ। एक घन्टा किन समय अब हजुरहरू सबैजना अब बिहानदेखिको व्रत बसेको, यो गुरुबाले कुन बेला कथा सक्नुहोला, घरमा गएर रोटी खाउँला भनेर हजुरहरूको मनमा परिरह होला। त्यस कारणले यो जुन एकादशीको महात्म्य यही विस्तार गरियो। अब भोलि द्वादशी, भोलि हाम्रो कुनै कथा हुँदैन। अब पर्सि सोमबारदेखि हाम्रो गणेश पुराण चाहिँ प्रारम्भ भइरहेको छ, ती नित्य हुँदै हुँदै जानेछ। आजलाई हरि शरणम।